हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई र यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। अब तपाईँहरूसँग म धेरै समय त लिँदिनँ, होइन? तपाईँहरू पनि अब आफ्नो काममा जानुपर्ने होला, के गर्नुपर्ने होला। अब यस्तो छ कि अब गोपाल गुरुङज्यूले भन्नुभएको छ, नेपालमा जति पनि च्याउसरी उम्रेका पार्टीहरू छ, यो मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू पार्टी भनेको तपाईँको झन्डा फरक हो, देख्दाखेरि फरक पार्टी हो, तर विचार र सिद्धान्त एउटै हो भन्नुभएको छ कि। तर त्यो कुरा अब हामीलाई त त्यो लाग्दैन थियो पहिला त, तर आज आएर प्रमाणित के भएको छ त भन्दाखेरि हिजोको दिनमा माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, जसपा जति जेसुकै पार्टी भने पनि हिजो एक अर्कालाई टोकाटोक ठोकाठोक गरेको पार्टी अब यो शासन सत्तामा पुग्ने बेलामा, कुर्सीको बेलामा त उनीहरू पालै पालो अङ्गलो हालेर मिलेको त तपाईँ हामीले प्रत्यक्ष देखेको छ नि त, होइन? त्यो त अब मैले तपाईँहरूलाई भनिराख्नु त खासै नपर्ने, तर तपाईँ हामीले अब बुझ्नु चाहिँ पर्छ क्या। अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्छ भने तपाईँ हामी चाहिँ एकजुट हुनुपर्छ भन्छ, तर अरू पार्टीले हेर्नुहोस् त, तपाईँ हामीलाई माओवादीको नाममा दुई चारवटा दाजुभाइलाई एकपट्टि लगिदिया हुन्छ, काङ्ग्रेसको नाममा अर्कोपट्टि लगिदिया हुन्छ, एमाले अर्कोपट्टि लग्या हुन्छ। त्यस्तै गरेर अहिले आए घन्टी देख्नु भएको छ तपाईँहरूले, होइन? घन्टीले अर्कोपट्टि युवाहरूलाई अथवा एउटा समाजलाई चाहिँ फुटाउने काम गरिराखेको छ कि, होइन? अब उनीहरू त कहिले पनि फुट्दैन रहेछ नि त। त्यो त तपाईँ हामीले प्रत्यक्ष देखिरहेको अवस्था छ, होइन? त्यस कारणले गर्दाखेरि खासमा उनीहरूको नीति के हो भन्ने कुरा बुझ्नुपर्छ, होइन? तपाईँ हामी एक आपसमा ल त अहिले यहाँ यत्रो मान्छे जम्मा भयो, यो अहिले मुठी खाएर मुरी उमार्ने बेलामा पनि हाम्रो समुदायको मान्छेहरूले अथवा भनौँ तपाईँहरूले चाहिँ यत्रो अमूल्य समय पनि यहाँ हाम्रो लागि चाहिँ छुट्याइदिनु भयो, धेरै खुसी लागेको छ। तर कतिपय समाजमा जाने भने यसरी जम्मा पनि हुँदैन क्या। कारण के त, जस्तै आफ्नो पार्टी समातेर बसिरहेको हुन्छ क्या, होइन? अब फुटेको चाहिँ को छ भन्दाखेरि छेत्री बाहुन कहिले पनि फुट्दैन। हेर्नुहोस् है, छेत्री बाहुन भनेको उनीहरू बाहिर देख्दाखेरि चाहिँ फुट्या जस्तो, एउटाले अर्कोलाई टोक्या जस्तो, अर्कोले अर्कोलाई टोक्या जस्तो मात्रै हो। तर भरे त उनीहरू त कुनै डिसिजन लिने बेला त एकै ठाउँमा हुन्छ। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अथवा हाम्रो समुदायको जनसमुदायहरू चाहिँ के हुन्छ त भन्दाखेरि माओवादीको नाममा एकपट्टि लागेको हुन्छ, काङ्ग्रेसको नाममा एकपट्टि लाग्यो, एमाले, राप्रपा जुनसुकै पार्टीमा लागे पनि आफ्नो पार्टी समात्या हुन्छ, होइन? र अब चुनावको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि अब उनीहरू त केही गर्न आउने होइन। हाम्रो समुदायको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ए यो चाहिँ यो पार्टीको है, यो यो पार्टीको भनेर आपस आपसमा फुटिया छ। हेर्नुहोस् है, तर हामी सधैँ यसरी नै फुटेर तपाईँ हामी कहिले पनि जुट्न नसक्ने हो त, होइन? तपाईँ हामी सधैँ फुट्यौँ क्या। अब यो गाउँको विकास गर्नलाई मैले आएर विकास गर्ने हो त? होइन क्या, होइन? यो गाउँको विकास के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरो त यही गाउँको मान्छेलाई थाहा हुन्छ नि त, यही समुदायको व्यक्तिहरूलाई थाहा हुन्छ, होइन? तर हाम्रो सोच चाहिँ के हुन्छ, माथिकै मान्छेले आएर गरिदिने हो, माथिकै मान्छेले चाहिँ यति पैसा ल्याएर हालिदिन्छ, यसरी गर्नुपर्छ, त्यो होइन। पहिला प्लान योजना त बनाउनु पर्ने छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ अरू पार्टी चाहिँ खासमा हाम्रो दाजुभाइ, हाम्रो समुदायलाई फुटाउन आएको छ, तर हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने छ क्या। जस्तै अब उहाँले मेरो नाम भनिदिनु भयो, मेरो नाम मनकुमार थापा भनेर त थापा मगर भनेर बल्ल चिन्नुभयो होला तपाईँहरूले मलाई मगर भनेर। तर म तपाईँहरूको समुदायमा म गुरुङ हो भनिदियो भने पत्याउनुहुन्छ कि हुन्न? पत्याउनुहुन्थ्यो कि हुन्थेन होला? हेर्दाखेरि, झट्ट हेर्दाखेरि मलाई मगर भनेर छुट्याउन सकिन्छ? तामाङ गाउँमा गयो भने के हुन्छ? मलाई तामाङै भन्छ। राईको गाउँमा गयो, लिम्बूको गाउँमा गयो भने राई लिम्बू नै भन्छ। तपाईँ हाम्रो भाषा, संस्कार, संस्कृति हरेक कुरा मिल्छ, तर एउटै कुरा के मिल्दैन त? मत मिल्दैन क्या। हेर्नुहोस् है, अब यो देशको माया, जस्तै अब यो घर, अब यहाँ अब अघि हामीले भर्खर खाना खायौँ होइन, यो घरको मालिक जो हो उहाँलाई त्यति माया लाग्छ कि जस्तै यही घरमा चाहिँ मैले भाडामा चलाएँ भने त्यो भित्ता फुटे पनि, छाना चुहे पनि होइन, अथवा काहीँ केही भए पनि मलाई माया हुँदैन। कारण के त, भोलि यो घर मैले छोडेर जानुपर्छ भन्ने त थाहा छ नि त मलाई। त्यस कारणले गर्दाखेरि यो घरको मलाई त्यति माया लाग्दैन भने जस्तै खासमा यो देश खास विकास नहुनुको कारण चाहिँ त्यही हो कि अब जति पनि यो हाम्रो समुदायमा, हाम्रो नेपालमा बसोबास गर्दै आएका यी खसारे क्षेत्री बाहुनहरू छ नि, क्षेत्री बाहुन समुदाय छ नि, खसारे समुदाय, उनीहरूलाई एउटा कुरा यति थाहा छ कि यो देश हाम्रो होइन, यो देश हामीले विकास गर्नु पर्दैन भन्ने कुरा थाहा छ कि। र भोलिको दिनमा यो शासन सत्ताबाट चाहिँ हामीले हात धोएर निस्किनुपर्छ भन्ने कुरा थाहा छ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी अब चेतनशील भएर होइन, हामी खास नेता बन्नु होइन, नेता बनाउन होइन, र यो देश बनाउनको लागि चाहिँ हामी युवा खोज्दै आएका छौँ क्या। भनेको मतलब जस्तै आज उहाँ उम्मेदवार हुनुहुन्छ, भोलि तपाईँहरू यही सङ्गठनको माध्यमबाट चाहिँ सङ्घर्ष गर्दै आउनुभयो भने भोलि यही समाजको युवा चाहिँ नेता बन्छ त। यो त हाम्रो त पेवा त होइन, होइन। त्यस कारणले गर्दाखेरि अरू पार्टीमा लागेका हाम्रा अग्रज बुवा आमा दाइ दिदीहरू जति पनि हुनुहुन्छ नि, आजसम्म प्रदेश प्रतिनिधिमा कहिले लड्न पाउने? एउटा दुइटाले पाउँछ, त्यही पनि त्यो कागको हुलमा बकुला छिरे जस्तो, अनि त्यसपछि उसलाई चिप्लाइदिन्छ। भनिसके पछाडि अब हामीले चाहिँ खासमा हाम्रो समाजलाई मिलाउन एकजुट होइन, एउटा त्यो के भन्छ नि, त्यो दाइँ गर्दाखेरि त्यो मे भन्छ होइन, त्यो मेमा चाहिँ घुमाउन आएको के, हामी एउटै मेमा चाहिँ घुम्नुपर्छ भन्ने हिसाबले आएको। तर अरू पार्टीमा चाहिँ के हुन्छ, त मेरो के अरे मेमा आइज, त मेरो मेमा आइज भने जस्तो गरेर हामीलाई आपस आपसमा फुटाइरहेको छ क्या होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब फुटेर होइन, एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। अब त्यति भन्दै अब हाम्रो उपनिर्वाचन, पहिला के अरे उपनिर्वाचनका उम्मेदवार हुनुहुन्छ प्रेमबहादुर थापा होइन, उहाँलाई चाहिँ अत्याधिक बहुमतले होइन भोट दिएर एकचोटि जिताइ हेरौँ। र मेरो चाहिँ सबैलाई, हामीलाई फेरि अब त्यो अरूले जस्तो, त्यो क्षेत्री बाहुनले जस्तो मिठो कुरा गरेर होइन, अहिले नै केही गरिहालौँ जस्तो त्यस्तो हामीलाई भाषण गर्न आउँदैन। तर एउटा कुरा के हो भने, मेरो चाहिँ सिधा कुरा के हुन्छ भने, एकचोटि प्रेमबहादुर थापा मगरलाई जिताउँ अथवा मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई जिताउँ र जिताइसके पछाडि उहाँहरूले काम गर्न सक्नु भएन नि, अरूले पहिले ताली माग्छ, गाली माग्छ, त्यो मलाई थाहा छैन। तर मैले चाहिँ के भन्छु भने, एकचोटि जिताएर हेरौँ, गर्न सकेन भने आउनुहोस्, घाँटी समाउनुहोस्। किन हाम्रो त अब छ त नजिकै, हामी नजिक सेरोफेरोकै मान्छे हो, तर हामी खसारे जति पनि क्षेत्री बाहुनलाई जिताएर पठायौँ भने कहाँ जाने समाउनु उहाँहरूलाई? समाउनु जाने ठाउँ छ? न पुच्छर छ, न के छ, न खुट्टा भेट्छ, न के भेट्छ होइन। तर हाम्रो मंगोल नेसनल अर्गनाइजेसनबाट उठेका उम्मेदवारहरूलाई त कम्तीमा हाम्रै मगर, गुरुङ, राई, लिम्बू समुदायकै, हाम्रै मंगोल समुदायकै व्यक्तिहरू हुन्छ। त्यो भइसके पछाडि हाम्रो चाहिँ साइनो पात पनि एकदम नजिक छ क्या। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई अथवा हामी कसैलाई पनि तपाईँहरूले समाउनलाई सजिलो छ होइन। त्यस कारणले अब आउने वैशाख 10 गतेको उपनिर्वाचनमा तपाईँहरूले एकदम अत्याधिक बहुमतले चाहिँ विजय गराइदिनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मंगोल।